यहाँनिर छ त, ल हेर, यहाँनिरबाट यो होम डेकोरेटको सामानहरू पाउँछ क्या। जस्तो यो माछाहरू भयो होइन, यहाँनिर यस्तो सानो सानो माछाहरू भयो, अनि प्लस छ होइन, यस्तोमा यस्तो यस्तो माछाहरू पनि पाउँछ। राम्रो छ यहाँनिर सबै कुराहरू पाउँछ, तर खासै अब एक्सपेन्सिभ पनि छ, सस्तो छ भन्दा नि हुन्छ। एउटा लगभग यो 60 येन भनेको चाहिँ एउटाको मूल्य हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। एउटाको मूल्य होला यसको चाहिँ। यस्तो सानो सानो भुराहरू पनि यो घरमा सजाउने हुन्छ नि त, डेकोरेट गर्ने, यस्तो यस्तो कुराहरू पाउँछ। कस्तो राम्रो छ, एकदम बब्बाल बब्बाल। अनि यहाँनिर पनि छ यस्तो दामी,
रेड
कस्तो दामी दामीहरू छ है।
यहाँनिर पर्पल, ब्लू,
अर्कै खाले दामी दामी छ। अनि यो साइडतिर चाहिँ पेटहरू छ, जस्तै के छ भन्दाखेरि यो साइडतिर चाहिँ यो अब नेपालतिर नि पाउँछ हो यस्तो सानो चराहरू। अनितिर यो प्यारोट भयो, कस्तो सानो यार है, सानो कति राम्रो क्या, हेर्नु त कस्तो दामी छ। हो यहाँनिर पनि छ थरी थरी कलरको क्या, तर यसको मूल्य त ओभरै महँगो छ हौ, 5000 समथिङ एउटाको मूल्य। यसमा के छ? यसमा के छ? यसमा मुसा समथिङ के होला? यसमा मुसा छ, यहाँनिर मुसा छ, यो पनि सेतो मुसा भयो। गोड्दैन हाल्नुहोस् खाएर, क्या मजाले खाएर सुत्यो हेर्नु, चिल देख्नलाई। यहाँ मुनितिर चाहिँ यहाँ चाहिँ ऱ्याबिट छ, यो ऱ्याबिट हो, यतातिर पनि ऱ्याबिट छ। सानो सानो मुसा छन्, यस्तो उसमा राखिदिएको छ, अनि खाएर मजाले चिल गरेर सुत्दो रहेछ। र फेरि अब यहाँनिर साइडमा चाहिँ यो सजावटको सामानहरू छ। जस अगाडि मैले अघि भनेको थिएँ बाहिर मौसम एकदम खराब छ भनेर, हावा चलेछ, हावाले जम्मै लडाइदिएको छ या यिनीहरूले सेफ्टीको लागि लडाएर राखेको हो त्यो I don't know, मलाई थाहा भएन। जस हेर्दा अहिले लडिरहेको अवस्थामा छ कि यो होइन, महँगो हुन्छ 12,000 8,000 समथिङ यस्तो यस्तो एकदम सबै सामानहरू। यो ठुल्ठुलो यो बनिरहेको होटेलहरू जस्तो भयो होइन, कम्पनीहरू कुनै पनि त्यसको लागि त्यो यहाँनिर डमी फुलहरू त्यस्तो राख्न राम्रो मान्दैन के, त्यो खासमा त्यो राम्रो पनि हुँदैन। नेपालतिर पनि डमी फुलहरू सायदको लागि नराम्रो के के भन्छ नि त, त्यस्तै यहाँ पनि परम्परा छ, त्यो डमी फुलहरू राख्दैन। अनि त्यही अनुसार त्यही भएर यिनीहरूले नेचुरल कुराहरू लिएर सजावटको लागि राख्ने गर्दछ क्या। त्यही भएर यो सबै नेचुरल हो, महँगो छ एकदम, फेरि सस्तो चाहिँ छैन है। अब हेर्दा एकदम राम्रो पनि छ अनि महँगो पनि छ के। सबै हेर्नु त यो टक्क लगाएर अटोमेटिक राख्नको लागि मात्रै बनाइदिएको छ ठिक्क। यो जिउ के भन्छ यसलाई, काँडावाला के के हो I don't know, मैले बिर्सेँ नाम अहिले यतिखेर। यो सबै डेकोरेटको सामानहरू भयो। अनि यहाँनिर ऊ पनि पाउँछ त्यो के अरे तरकारीको बेर्नाहरू क्या, तरकारीको बेर्ना पनि सबै पाउँछ फेरि नेपाल जस्तो। यहाँहरू भेन्टी भयो, यो प्याज होला, अनि यो के के छ, चिचिन्डा, करेला, के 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 छ सबै तरकारीहरूको बेर्ना पनि छ। आज हामीले पनि लिएर जान्छौँ होला, मेरो बुढीले कति महिनादेखि एउटा खुर्सानी किन्छु भनेर छ, एउटा खुर्सानी किनिदिन्छ आज। यो मेवाको बिरुवा भयो, यता सुन्तलाहरू के के छ, अनि यो भान्डी पनि फलिरहेको छ यत्तिकै है। यता सब पाउँछ। यता फेरि यो सुन्तलाहरू पनि भयो, यो बिरुवाहरू त्यो डेकोरेट गरेर राखिरहेको हुन्छ, बेच्न राखिरहेको हुन्छ, तर यत्तिकैमा फलिदिरहेको हुन्छ क्या, फलिदिरहेको हुन्छ हौ। यो के चाहिँ हो? यो त डेन्जर छ त हौ। आम्मामामामा, कुन टाइप हो यार यो? मागु पातबाट आएर यस्तो यो तलबाट यस्तो लागिरहेछ हौ, पातबाट आएछ। तर के हो यार, अलिकति डिफ्रेन्ट लाग्यो यो चाहिँ, मैले पनि फर्स्ट टाइम देखायो, अजिब छ। यहाँ आउन, यो के चाहिँ हो? यो हेर त, पातबाट आएर तलबाट यस्तो घुमेर यहाँ नै अजिब सा छ हौ यो त। के हो, मैले पनि फर्स्ट टाइम देखेँ यार यसलाई त। यतातिर पनि छ हेर, पातबाट फल्ने। खै यार, हेर्दा अलि अचम्मको छ। सब कुराहरू पाउँछ दोस्त, यहाँनिर सब कुराहरू पाउँछ। जस तपाईँको नजिक मेगम्यान छ भने जापानमा हुनेहरूले चाहिँ मेगम्यान भिजिट गर्नुभएको रहेछ भने तपाईँलाई अभियसली थाहा हुँदैछ होइन। यदि भिजिट गर्नुभएको छैन भने मेगम्यानमा तपाईँलाई इन्ट्रेस्ट हुनुहुन्छ यस्तो एग्रिकल्चर सम्बन्धी, तपाईँलाई केही पनि कुराहरू राम्रो लाग्छ, फुलहरू अथवा केहीको बोट बिरुवाहरू राम्रो लाग्छ भने त्यो पनि एकचोटि भिजिट गर्नुभयो भने तपाईँहरूले सबै देख्नुहुन्छ कि यहाँनिर यो आँपहरू सबै छ। घरमा बस्दा बस्दा बोर लाग्यो कहिलेकाहीँ, अनि टाइम पास गर्नु झ्याउ लाग्यो भने म यस्तो यस्तो ठाउँमा आएर घुम्छु कि, अनि मेरो बुढीलाई पनि फेरि यस्तो मनपर्छ, अनि दुईजना ल आज घुम्न गइदिउँ न त भन्यो, अनि टक्क आयो, यस्तोमा घुम्यो, रमाइलो पनि लाग्छ, टक्कै हेऱ्यो, नयाँ कुरा देख्न पनि पाइन्छ। आज आएर त्यो एउटा नयाँ कुरा देखेँ होइन। ल होप गाइज तपाईँहरूलाई यो सामान्य इन्ट्रोड्युसिङवाला भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला मनपर्छ भने चाहिँ होइन। तपाईँहरूलाई हम्बल रिक्वेस्ट। आजलाई यति नै, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। सो त्यतिन्जेलसम्मको लागि बाई बाई।